भित्र के छ हेरौँ है। भित्र ढिकी छ, यहाँ नानीहरू ढिकीमा बस्दैछन्। ल नमस्ते नमस्ते। ल यहाँ कुमालको घरभित्रको अवस्था यस्तो छ। बाबु नानी ल ढिकीमा। ल
अनि उसको फेरि हामीले लिएर आएको।
कुमालको घरपछि अब थारूको घरतर्फ लाग्दैछौँ। थारूको घरभित्र के छ त हेरौँ। ल यस्ता कुराहरू यहाँ देख्न सकिन्छ। भित्र पस्दैछौँ। ल ल ल यहाँ पनि हामीले केही थारू संस्कृति झल्किने वस्तुहरू देख्न सक्छौँ। यता यहाँ अवलोकन गर्ने व्यक्तिहरू हुनुहुन्छ। चुलामा केही भइरहेको छ। ल घर राम्रै छ नि। ल यो थारू जातिको घर, यहाँ हामी गैँडाको मूर्ति बनाएको देख्छौँ। यता केही थारूहरूले प्रयोग गर्ने सामग्रीहरू देख्छौँ। यता अब हामी यसपछि यहाँ पूजा गर्ने ठाउँ,
उहाँहरूको कला देखाउने अवश्य पनि र यो सुन्दर
यसपछि हामी तामाङको घर
सकिरहेको रत्ननगर महोत्सवमा महोत्सव अवधिभरि यहाँहरूले विभिन्न उपभोग्य सामग्रीहरूको खरिद गर्न सक्नुहुनेछ।
भित्र यस्ता चित्रहरू छन्।
नैथाने खानाका परिकारहरू आस्वादन गर्न सक्नुहुनेछ।
ल यहाँ अवलोकनकर्ताहरू पनि थुप्रै हुनुहुन्छ।
नैथाने सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ।
हामी भित्र हेर्दैछौँ।
महिला उद्यमीहरूले उत्पादन गर्नुभएको सामग्रीहरू खरिद पनि गर्न सक्नुहुनेछ।
यहाँ चुलो पूजा गर्ने ठाउँ।
अनि कोका कोलाले प्रायोजन गरेको रेस्टुरेन्ट परिसरमा विभिन्न खानाका परिकार रहेको छ। चिकन, घोगी, थारू समुदायको यो परिकार पाउनुहुनेछ।
ल ल
नेवारी समुदायको खानाको परिकार, केराको मोमो,
म आमा फोटो खिच्छु मेरो मोबाइलमा।
ल एकैछिन है।
केराको मसला, केराको चिप्स,
तामाङको घर अवलोकन गऱ्यौँ।
खान पाउनुहुनेछ। अनि सबै खानाका परिकारहरू
यहाँ यसको यो घर तामाङको घर।
स्टेजमा अर्को डान्सको लागि बोलाइसकेको छु।
त्यसपछि हामी मगरको घरतर्फ लाग्दैछौँ।
उहाँको डान्स क्रममा फेरि एकपल्ट करताली तालीको स्वागत गरौँ है त।
मगरको संस्कृतिलाई झल्किने गरी यो घर छ। फर्सी पनि झन्ड्याइएको छ। यहाँ मौरीको घार र यहाँ अरू चिजहरू मकै।
यो मगर गरेर हेर्ने।
ल मगरको घर अब भित्र पस्दैछौँ। मगरको घर स्वरूप यस्तो बनाइएको छ। रत्ननगर महोत्सवमा रहेको यो जातीय पहिचान झल्किने घरहरूमा मगरको घरबाट हामी निस्कँदैछौँ।
केही छैन रहेछ, घर मात्रै हो।
यहाँ विभिन्न किसिमका झन्डाहरू पनि टाँगिएको छ। अब यता हामी अब माझीको घरतर्फ लाग्दैछौँ। माझीको घरभित्र के के छ हामी हेर्न जाँदैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ माझीको घरभित्रको अवस्था। यहाँ अरू केही कुराहरू राखिएको छैन, सायद बाँकी नै होला। ल हेर्नु, ल यो घरमा हामीले जाँतो देख्छौँ अनि अन्य कुराहरू पनि छन्। त्यसै गरी दराईको घर, यहाँ कलात्मक मयुर बनाइएको छ, खुरपेटी छ, बाहिर यो जाँतो छ, तराईको घर यो।
रत्ननगर महोत्सव 2082 आकर्षणको रूपमा रहेको जलपरी बालुदण्ड अवलोकन गर्न सकिनेछ।
अब हामी भित्र प्रवेश गर्दैछौँ।
रत्ननगर महोत्सव 2082 को आकर्षणको रूपमा रहेको जलपरी
तराईको घरको अवस्था
यस्तो छ है।
बालुदण्ड अवलोकन गर्न सकिनेछ।
यस्तो छ। यहाँ पूजा गर्ने ठाउँ, बोतलमा धान भुटेको चित्र, यहाँ केही छ।
रत्ननगर महोत्सव 2082 को आकर्षणको रूपमा रहेको जलपरी बालुदण्ड अवलोकन गर्न
यो रत्ननगर महोत्सव परिसरमा हामी तराईको यसरी हामी कुलदेवता पूजा गर्ने ठाउँ, कुलदेवता पूजा गर्ने ठाउँ त्यहाँ पनि बनाइएको छ। ल
रत्ननगर महोत्सव 2082
यताबाट निस्कने स्थान पनि रहेछ, अर्को ढोका पनि रहेछ। हामी यताबाट नेपाल तराई उत्थान समाजले
पूर्णिमा र सपना यति बेला स्टेजमा आउनुहुँदैछ।
यो प्रस्तुत गरेको रहेछ। अब हामी यो दराईको घरबाट निस्केर
आदरणीय दर्शक महानुभावहरू, महोत्सवको अवलोकन पश्चात कीर्ति परिसर हुँदै 2 नम्बर गेटको प्रयोग गरी बाहिर निस्किनु हुन विनम्र अनुरोध गर्दछौँ।
फेरि गुरुङको घर छ। गुरुङको घरमा यहाँ अगाडि
आदरणीय दर्शक
बाबु हुनुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
कला प्रस्तुतिहरू, हस्तशिल्प, सिन्धु लसुन आदिका छन्। भित्र प्रवेश गर्ने भिड छ।
आदरणीय दर्शक महानुभावहरू, महोत्सव अवलोकन पश्चात कीर्ति परिसर हुँदै 2 नम्बर गेटको प्रयोग गरी बाहिर निस्कनु हुन विनम्र अनुरोध गर्दछौँ।
ओहो ल, आहा ल, यहाँ त ल फेरि यहाँ तलोमा जाने ठाउँ पनि रहेछ, लिस्नु।
आदरणीय दर्शक महानुभावहरू, महोत्सव अवलोकन पश्चात कीर्ति परिसर हुँदै 2 नम्बर गेटको प्रयोग गरी बाहिर निस्किनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल गुरुङको घरभित्र भएका कुराहरू यहाँ छन्, अवलोकन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
धन्यवाद।
जाँतो। ल यहाँ हामी 1 2 3 4 5 6 7, सातवटा जनजातिहरूको
यसपटकको नृत्यले पोस्ट गरेको यो स्टेजमा आजका लागि रत्ननगर कला मण्डलीको प्रस्तुति यहाँहरूको माझमा प्रस्तुत भइरहेको छ। यदि साथीहरू नृत्य गायनका नृत्य सङ्गीत स्टेजमा आउनुहुनेछ। त्यस पश्चात बाइकहरू कलाकार नृत्यको
घरको अवस्था अवलोकन गऱ्यौँ। यहाँ बाहिरपट्टि ढेकी छ।
सुरु हुनेछ। यदि
यो क्षेत्र रत्ननगर महोत्सव परिसरभित्रको क्षेत्र हो। मूल प्रवेशद्वार नजिकै हामीले देख्न सक्छौँ।
स्वादिष्ट खानाका परिकारहरू चिकनको विभिन्न
यो जातीय संस्कृति र जातीय पहिचान झल्कने किसिमको तयारी हामी यहाँ देख्छौँ र यो सबै एउटा फरक फरक जात जातिको गाउँ जस्तो लाग्छ।
पाउन सक्नुहुन्छ। स्टेजमा कसरी पछ्यौरी गाईको बोल गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि आँचल, पूर्णिमा र सपना स्टेज।
यो जातीय पहिचान र संस्कृति झल्कने यो महोत्सवभित्रको विशेष परिसरबाट हामी क्रमशः यो अवलोकन गरिसकेपछि बाहिर निस्कनेछौँ र अब बाहिर निस्किँदैछौँ।